नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। टियू क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँबाट अन्तत प्रतीक्षा समाप्त भएको छ। अब भने टियू ग्राउन्डमा डिजिटल स्कोर बोर्ड राखिनेछ र त्यसका लागि पहिला भएकै एनालग स्कोर बोर्डको दायाँपट्टि खन्ने काम हुँदैछ र त्यहीँ डिजिटल स्कोर बोर्ड जडान हुनेछ। कत्रो हुनेछ, कसले बनाउँदैछ, कहिले सम्पन्न हुनेछ, कति खर्चमा काम भएको हो आदि जानकारी पछि पाएपछि हामी फेरि पनि भिडियो अपडेट गर्नेछौँ, तर अहिलेलाई भने यो खुसीकै खबर हो। टियू ग्राउन्डमा अब छिट्टै फ्लड लाइटको पनि जडान हुनेछ, तर यहिले नै सुरु हुनेछ भनेर टुङ्गो लागेको छैन। यदि भविष्यमा त्यो कामको थालनी भयो भने पनि हामी अवश्य हजुरहरूलाई अपडेट भने गराइ नै हाल्नेछौँ। चौरमा बसेर हेर्दा पहिलाको स्कोरबोर्ड टाढाबाट देखिन्थेन। कसले कति रन ल्यायो, कति टार्गेट, कसले खेल्दैछ आदि हेर्न नै मुस्किल हुने गर्दथ्यो। तर अब स्कोर बोर्ड भएपछि धेरै सहज तथा म्याच हेर्न पनि एउटा रमाइलो अनुभव हुनेछ। अब शीघ्र फ्लड लाइटको इन्स्टल पनि गर्न आवश्यक गृह कार्यहरू गरियोस्। सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत सन्देश पनि व्यक्त गर्न चाहन्छौँ। भविष्यमा के कस्तो प्रगति टियुमा देखिनेछ हामी समय अनुकूल अपडेट भने गराइ नै हाल्नेछौँ। र यसरी टियू ग्राउन्डमा अहिले चाहिँ एकदम राम्रो र आकर्षक देखिएको छ। दुबो पनि एकदम हरियो देखिएको छ र अहिले बर्सातको सिजनसँगै फिल्ड पनि एकदम राम्रो देखिएको छ र यहाँ म्याच नभएको पनि धेरै भइसकेको छ र वर्ल्ड कप अब नेपालको लागि समाप्त भइसकेपछि अब छिट्टै केही न केही प्रतियोगिताहरू यो टियू ग्राउन्डमा पनि हुनेछ होला। र यो भिडियोमा हामीले मूलपानीको अपडेट पनि गरेका छौँ, तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला। यता मूलपानी क्रिकेट ग्राउन्ड कागेश्वरी मनोहरामा वर्तमानमा अहिले काम सुस्त गतिमै अघि बढिरहेको छ। एक दुईजना कामदारहरू रङ लगाउँदै गरेको देख्न सकिन्छ भने जिल्ला स्तरीय ससाना टुर्नामेन्टहरू पनि भइ नै रहेका हुन्छन् यस राष्ट्रिय खेलकुद परिषद राखेपको ग्राउन्डमा। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशालाको निर्माणाधीन खेलकुद पूर्वाधार विकासका लागि 1 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। केही हप्ता अघि मात्रै सङ्घीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो घोषणा गरेका थिए। चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा सम्पन्न गर्ने योजना पनि अगाडि बढाइएको छ। यस्तै टियुको पनि स्तरोन्नति हुनेछ भने धनगढीमा फाप्ला क्रिकेट रङ्गशाला निर्माणको कामलाई पनि तीव्रता दिइनेछ। हाम्रो विचारमा एकैचोटि बजेट सबै रङ्गशालाहरूमा लगाउन भन्दा पनि प्रथम चरणमा टियू ग्राउन्ड र मूलपानीलाई प्राथमिकतामा राखेर बजेट विशेष यसै ग्राउन्डहरूलाई दिई कामहरू सम्पन्न गराएपछि एकैचोटि यी ग्राउन्डहरूमा ठुला ठुला म्याचहरू पनि आयोजना गर्न मिल्नेछ। र काठमाडौँमा स्टेडियम समीप नै यथेष्ट 5 तारे होटलहरू पनि छन् र यसले गर्दा पनि अनि फ्यान बेसको हिसाबले पनि काठमाडौँमा इन्टरनेसनल टुर्नामेन्टहरू आयोजना गर्दा सबैलाई प्रोफिटेबल र राम्रो पनि हुन्छ र त्यसपछि मात्रै अन्य प्रादेशिक रङ्गशालाहरूमा काम अघि बढाउनु पर्दछ। नेपालको अहिलेको प्रमुख चुनौती भनेको ग्राउन्ड हुनु तर भौतिक संरचनाहरूको अभाव हो। ग्राउन्ड छ, स्कोरबोर्ड छैन। दिउँसो मात्रै म्याच खेलाउन मिल्छ। इमेजिन गरौँ, राति फ्लड लाइटमा म्याच खेलाउँदा कति मानिसहरूले क्रिकेट हेर्न सक्छन्। अहिलेको बेफुर्सती जमानामा दिउँसो क्रिकेट हेर्न आउने भनेको बेरोजगार विद्यार्थीहरू र सामान्य नागरिकहरू मात्रै हुन्। म्याच राति भयो भने भिआइपीदेखि अफिस जाने, कलेज जाने, स्कुल जाने, अरू काम भएका मानिसहरू पनि रमाइलो गरेर राति म्याच हेर्न पाउनेछन्। नेपालमा क्रिकेट फ्यानबेस युवामा मात्रै सीमित होइन, सबै उमेरका यस्ता समुदायहरूलाई खेलमा आकर्षण गर्न सकियो, प्राइम टाइममा म्याच राति खेलाएर क्वालिटी ब्रोडकास्ट गर्न सकियो भने नेपालमा क्रिकेट लिग तथा सम्पूर्ण यस खेल जगतकै भविष्य उज्जवल हुनेछ भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। भविष्यमा यी क्रिकेट ग्राउन्डहरू लगायत नेपालका अन्य ठाउँहरूमा बनिरहेका क्रिकेट ग्राउन्डहरूको पनि समय अनुकूल अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।